साथीहरू, अहिले पनि हामीलाई तपाईँहरू सम्बोधन गर्दाखेरि भुलचुकले विद्यार्थी नेता भन्नुहुन्छ। यसो हाम्रो आफ्नो अनुहार हेर्छौँ, प्रायः सबै साथीभाइहरूको हाम्रो यो पुस्ताको अनुहार हेर्छौँ, सबैको कपाल सेतो भइसकेको छ। जब हामी संसदमा प्रवेश गर्छौँ, संसदमा हामी आफूलाई सबभन्दा बुढा फिल गर्छौँ हामी संसदमा चाहिँ। तपाईँका अनुहारहरू चाहिँ प्रायः जसो संसदभित्र देखिन्छ, यो उमेरका अनुहारका भाइ बहिनीहरू चाहिँ, र हामी चाहिँ आफूलाई बुढा फिल गर्छौँ संसदभित्र प्रवेश गरिसकेपछि। आज हामी तपाईँसँग प्रत्यक्ष रूपमा चाहिँ आज संवाद कार्यक्रम हामी गर्दैछौँ र आउँदा आउँदै अब किनभने पेट्रोल पदार्थको मूल्य वृद्धि भएको देखिन्छ। हामी पनि हिजोको दिनमा विद्यार्थी नेता हुँदाखेरि के मूल्य बढ्दाखेरि हामी कुनै रूपमा हामीसँग हाम्रो विरोध हुन्थ्यो, तर अब अहिलेको विरोधहरू जस्टिफाई हुनुपर्छ, तर्कसङ्गत हुनुपर्छ। र नेपालमा के छ त पेट्रोल पदार्थको प्राइस? भर्खर मैले गुगलमा सर्च गरेँ, 237 रुपियाँ डिजलको पर लिटर रहेछ। र हाम्रो सम्बन्ध पेट्रोल पदार्थको सम्बन्ध भनेको भारतसँग छ, भारतसँग हामीले किन्ने हो। र भारतमा के छ त, भारतमा त उस्तै जस्तो होला अपेक्षा मैले गरेको थिएँ। भारतमा 90 रुपियाँ आइसी लेखा रहेछ, भन्नाले 150 रुपियाँ नेपाली भयो भारतमा चाहिँ। त्यही डिजलको मूल्य भारतमा 150 रुपियाँ छ, त्यही डिजलको मूल्य नेपालमा चाहिँ लगभग 237 रुपियाँ छ, लगभग 100 रुपियाँको हाराहारीमा हाम्रो नेपालमा बढी छ। अब हामीले धेरै विरोध पनि गर्नु भएन, गाह्रो छ। अहिले नयाँ दुई वा तीन बहुमतको सरकार आएको छ। यो एक महिनामा नेपाल गरिबी रेखाबाट अब अगाडि आइसक्यो। अब हिजो 5-10 रुपियाँ रेट बढ्दाखेरि हामी सरकारलाई दबाब दिन्थ्यौँ। यदि हाम्रै काङ्ग्रेसकै सरकार हुन्थ्यो, एमालेकै सरकार हुन्थ्यो, माओवादीकै सरकार हुन्थ्यो, तर नेविसङ्घ अखिलका सारा विद्यार्थी नेताहरू खबरदार, पेट्रोल पदार्थमा मूल्य वृद्धि हुँदाखेरि एउटा यो डिजल र पेट्रोल कुरा मात्र होइन, सम्पूर्ण कुरामा मूल्य वृद्धि हुन सक्छ, यसलाई चाहिँ कम गर्नुपर्छ, हामी चाहिँ दबाब दिन्थ्यौँ। आज 100 रुपियाँ 100 रुपियाँ भारतभन्दा कुनै जस्टिफाई छैन, कुनै कारण छैन हुँदाखेरि न सरकारको सम्बोधन छ, न सडकबाट छ, न सतकबाट छ। कि एक महिनामा नेपालीको आर्थिक अवस्था निकै चेन्ज भइसक्यो। आज गरिबबाट हामी धनी भइसक्यौँ, गरिबको नेपालीको गरिबको रेखा पनि हामी अगाडि आइसक्यौँ। कोही बोल्नेवाला छैन, यो आवाज बोल्ने विद्यार्थीहरू हो। हामी संसदमा प्रतिपक्ष छौँ, तपाईँहरू सडकमा प्रतिपक्ष हुनुहुन्छ, तर प्रतिपक्ष आवाज आउनु पर्यो। विद्यार्थी शक्ति जहिले पनि प्रतिपक्ष हो, कुनै पार्टी कुनै सरकारको हुँदैन विद्यार्थी शक्ति भनेको। तर त्यो आवाज तपाईँहरूको निकै पातलो छ, मसिनो छ, कहीँ देखिएको छैन। आज यस विषय हामी बहस गर्नुपर्ने हुन्छ। म केही छिन अगाडि बिहान यसो आजकल सोसियल मिडिया हेर्दाखेरि हाम्रो नेपालका अति लोकप्रिय र क्रान्तिकारी गृहमन्त्री सुदन गुरुङजी यो कानुन बिग्रेको छ, कानुन पढ्दै हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई के फिल भयो भने म गृहमन्त्री भएर बिचमा चाहिँ अति क्रान्ति गरेर मैले कानुनलाई टाढा राखेर बिना कानुनलाई आधार मानेर मैले धेरै धरपकड गरेँ, मेरो गल्ती थियो, सर्वोच्च व्याख्या गरिसक्यो, उहाँलाई पश्चाताप फिल हुँदैछ मैले गल्ती गरेँ भन्ने कुरा चाहिँ। यो नेपाल कुन कानुन राज्यमा अगाडि बढ्दैछ? यो तपाईँ अफगानिस्तानमा तालिबानको शासनमा जानुभयो भने तपाईँ हात काटिदिनु भयो भने सरकारले पनि हात काटिदिन्छ, जस्तो विद्रोह गर्नुहुन्छ सरकारले त्यस्तै किसिमको सजाय पनि दिन्छ। भन्नु पर्यो हाम्रो गृहमन्त्री र प्रधानमन्त्री बालेनजीले भन्नु पर्यो, नेपाल हामी चाहिँ तालिबानी शासनमा हामी चलाउन खोज्दैछौँ, कानुन राजका अवधारणा हामी तयार गर्दैनौँ भन्नु पर्यो त्यो कुरा। आज म प्रधानमन्त्री त लोकप्रिय बालेनजीलाई मेरो के जिज्ञासा हुन्छ, म सोध्न चाहन्छु म आज यो मञ्चबाट चाहिँ, तपाईँ हिजोको दिनमा शनिबार काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि तपाईँको श्रीमतीलाई महानगरपालिकाको गाडीमा शनिबार बिदाको दिन गाडी लिएर जाँदाखेरि प्रहरीले चेक गर्दाखेरि तपाईँले आवेगमा आएर होला कि समस्या भयो होला, तपाईँ श्रीमतीको केही पीडा भयो होला त्यहाँ चाहिँ, किन यो मेयरको श्रीमती हुनुहुन्छ, त्यो पनि काठमाडौँ महानगरपालिकाको हुनुहुँदैन थियो होइन, पीडा भयो होला उहाँलाई, समस्या भयो होला। उहाँले ट्विटरमा र सोसियल मिडियामा चाहिँ सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज म बालेन जिल्ला प्राण जिल्ला भन्न चाहन्छु, सम्मान्य प्राण जिल्ला भन्न चाहन्छु म। आज सामान्य गरिबको छोरा, सानो गरिब किसानहरूले एक भारतभन्दा 100 रुपियाँ बढी पेट्रोल हुँदा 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 त्यो पेट्रोल पदार्थ त्यो किन्न सक्दैन। अब आज त्यो सामान्य कुनै युवकले, मैले नै तपाईँले नै आज आवेगमा आएर खबरदार सम्मान्य प्रधानमन्त्री बालेनजी म तपाईँको बालुवाटारमा आगो लगाइदिन्छु भन्दाखेरि तपाईँ के गर्नुहुन्छ आज चाहिँ? आज तपाईँले साइबर क्राइममा त्यसलाई कानुन कारवाही हुन्छ भने तपाईँलाई हिजो किन कारवाही भएन भन्नु पर्यो। राष्ट्र स्वतन्त्र पार्टीको नेताहरूलाई, बालेनसँग आबद्ध नेताहरूलाई कानुनी राज्य जे पनि गर्न छुट, कानुन नमान्दा पनि छुट, अराजक गर्न छुट भन्नु पर्यो नि त। यो नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूको लागि कानुन सम्मान छ, हामीले त्यो सन्देश दिन सक्नु पर्यो। हामी नयाँ नेपाल बनाउन आएका छौँ, देश निर्माण गर्न आएका छौँ। देश निर्माण गर्ने भने हामी स्वागत गर्न चाहन्छौँ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले केही समयमा डिजिटल प्रणालीहरू वा अहिलेको तपाईँको लाइसेन्स कुराहरू राम्रो काम गर्नु, त्यसको लागि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले इक्जामको सिस्टममा तपाईँले के सुधार गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु म। तर सँगसँगै आज लहरको भरमा निर्णय गरेर ब्याक हुने निर्णय गर्नुभयो शिक्षा मन्त्रीजीले आउँदैमा त्यो कोचिङ सेन्टरहरूको यो जुन ब्रिजिङ कोर्समा फिर्ता लिन्छ भन्नुभयो, चलन पनि भन्नुभयो, फिर्ता लिनुभयो। एक हप्ता 3-4 दिन बित्दै निर्णय फिर्ता लिनुभयो होइन र? तपाईँ अहिले अर्थमन्त्रीजीले अहिलेको सरकारले चाहिँ यो भारतबाट आउने 100 रुपियाँभन्दा बढी सामान ल्याउन पाइँदैन, अति अव्यवहारिक। त्यहाँ प्रत्येक व्यक्ति घरमा गाउँमा जानुभयो भने प्रत्येकको भारतको छिमेकीको चेलीबेटीको सम्बन्ध छ, आवात जावत छ, छोरी बुहारी आइराखेका हुन्छ, त्यहाँ 200 400 1000 5000को सामान जसले पनि लिएर आउँछ, स्वाभाविक कुरा हो। अब तपाईँ आज ठुलो जनताले आज बालेनजीलाई घन्टीमा मत हाल्नेहरू पनि आज चाहिँ आज विद्रोह गर्दै हुनुहुन्छ। आज कुन निर्णय उहाँले फिर्ता लिनुपर्छ, मलाई थाहा छ, लहरको भरमा उहाँहरू निर्णय हुँदैछ आज चाहिँ। आज त्यसै प्रसङ्गमा आज विद्यार्थी सङ्गठनहरूको सन्दर्भमा चाहिँ उहाँले निर्णय गरिदिनु भयो लहरको भरमा चाहिँ। अब कुनै पनि क्याम्पसमा विश्वविद्यालयमा चाहिँ यो विद्यार्थी युनियन खोल्न पाइँदैन। फेरि उहाँ कस्तो निर्णय गरिरहेको छ भने उहाँले चिड हेर्नुहोस्, एलर्जी, स्वतन्त्र विद्यार्थी युनियन, फ्री स्टुडेन्ट युनियन। म पनि कुनै दिन पुल्चोक इन्जिनियरिङ क्याम्पसको स्वविचार थिएँ म पनि हो। हामीले मत जित्दाखेरि चाहिँ हामी विद्यार्थीको सोसल वेलफेयर, एकाडेमिक वेलफेयरलाई हामीले कस्तो कस्तो काम हामी गरेका थियौँ, विद्यार्थीको आवश्यक कुराहरू। आज उहाँले फ्री स्टुडेन्ट भनेको कुनै नेवीसँग अखिल वा अखिल क्रान्तिकारी त्योसँग त्यो मन छैन। त्यो चाहिँ अहिले पनि कुनै पनि क्याम्पसमा यो हाम्रो अर्थ, यो हाम्रो शिक्षा मन्त्रीजी र प्रधानमन्त्रीजीलाई कतिको थाहा छ, कुनै पनि क्याम्पसमा कुनै पनि विद्यार्थी सङ्गठनको छुट्टै कोटा छैन। अनावश्यक रूपमा विद्यार्थी यो दल सङ्गठनलाई क्लेम र अनावश्यक ब्लेम नगरे हुन्छ त्यो कुरा चाहिँ। कुनै पनि क्याम्पसमा स्वतन्त्र विद्यार्थीको निर्वाचन हुँदाखेरि चाहे विद्यार्थी सङ्गठनको रूपमा उठ्न पाइयो, स्वतन्त्र भएर उठ्न पाइयो, त्यहाँ चाहिँ जो विद्यार्थीको मतबाट जसले निर्वाचन जित्छ त्यही नै स्वतन्त्र विद्यार्थी युनियनको आधिकारिक सङ्गठन युनियन हो, होइन र? अनि अनवान्टेड यो नकारात्मक एउटा भाषा निर्माण गर्न खोज्दैछ जनताको माझमा चाहिँ। आज ठिक छ, आज हामीले पनि आज विद्यार्थी नेताहरू तपाईँहरू नयाँ हुनुहुन्छ, वर्तमान युवा साथीहरू हुनुहुन्छ, विद्यार्थी जेनजी पुस्ताको हुनु तपाईँहरू हुनुहुन्छ। हामीले केही विद्यार्थी आन्दोलन हामी चुकेकै हो, त्यो कुरा हामीले आत्महत्या गर्नु सक्नु पर्यो। आज नेपालको सन्दर्भमा 10 वर्ष विद्यार्थी आन्दोलन बलियो भइदियो भए, विद्यार्थी आन्दोलन भनेको नेपालको सन्दर्भमा विश्वको इतिहास हेर्ने हो भने नेपालको विद्यार्थी आन्दोलन अरूको देशमा फरक छ। नेपालको विद्यार्थी आन्दोलनले लोकतन्त्र स्थापित गरेको छ, नेपालको विद्यार्थी आन्दोलनले समाजका कृतिहरूलाई स्थापित गरेको छ, नेपालको विद्यार्थी आन्दोलनले शैक्षिक सत्रको सन्दर्भमा नयाँ अध्याय कायम गरेको छ।
तर 10 वर्ष कतै न कतै नेपालको विद्यार्थी आन्दोलन कमजोर भएकै हो। आज नेपालको विद्यार्थी आन्दोलन बलियो भइदिएको भए आज जेनजी आन्दोलन हुनेवाला थिएन। आज चाहिँ नेपालको विद्यार्थी आन्दोलनले आफ्नो पार्टीभित्र पनि हामी प्रतिपक्ष हामीले काम गरेर बसिरहेको छौँ। हाम्रो इतिहास छ, हाम्रो पार्टीभित्र पनि कसैले गलत काम गरेको छ भने त्यसलाई हामी छोडेका छैनौँ, तर हामी चुकेका छौँ। आज हाम्रो कमजोरीले, हाम्रो कारणले गर्दाखेरि आज जेनजी आन्दोलन भएको हो। किनभने हामी पार्टीभित्र विद्यार्थी शक्ति भनेको जहिले पनि प्रतिपक्ष हो, चाहे संसदमा, चाहे सडकमा, चाहे पार्टीभित्र पनि हामीले त्यो चरित्र हामीले देखाउन सकेनौँ। हामी कतै न कतै हामी त्यो कुरालाई हामी गुमाएकै त्यो कुरा चाहिँ। आज देश निर्माण गर्नु छ, शैक्षिक क्षेत्रमा व्यापक आमूल परिवर्तन गर्नु छ। म अहिले सरकारसँग आग्रह गर्न चाहन्छु, खुला रूपमा बहस होस् यो विषयमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन चाहिने चाहिँदैन। म इन्जिनियरिङ विद्यार्थी पनि हो, 1 2 3 पोइन्ट हामी बहस गरौँ। आज विद्यार्थी सङ्गठनले गर्दाखेरि जुन विश्वविद्यालयमा, जुन क्याम्पसमा, जुन विदेशीबाट एफिलिएटेड क्याम्पसहरूमा जहाँ सङ्गठन छैन त्यहाँको एजुकेसन क्वालिटी राम्रो छ कि छैन, त्यहाँको मनपर्दो फिल ल्याएको छ कि छैन, त्यहाँको एजुकेसन सिस्टम राम्रो छ कि छैन। आज जहाँ विद्यार्थी सङ्गठन छ वा उपस्थित छ त्यहाँको यो एजुकेसन क्वालिटी कतिको राम्रो छ, हामी खुला छलफल गरौँ नि त। लहरको बलमा, इच्छाको बलमा राति बेलुका 12-1 बजेको मुडमा जे पनि निर्णय गर्न मिल्छ त्यो कुरो बुँदाको छलफल हुनुपर्छ, तर्कसँगै छलफल हुनु जरुरी छ कुरा चाहिँ। त्यो भएर आज हामी फेरि आएको छ, किनभने यो शक्ति कमजोर भयो भने फेरि नेपालको यो डेमोक्रेसी कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ। यसलाई हामीले आफूलाई के समस्या छ त्यो रिफर्म गरौँ। आज मान्य रमेशजी हुनुहुन्छ, हामी नेवी सङ्घ अखिल हुँदाखेरि साथ विद्यार्थी सङ्गठन मिलेर जब युनिभर्सिटीभित्र सेमेस्टर प्रणालीको सन्दर्भमा चाहिँ कुनै टिमले बनाएको होइन, हामी आफै बसेर, हामी सारा सङ्गठन बसेर हामी चाहिँ नेवी सङ्घ अखिल अखिल क्रान्तिकारी बसेर, कि म आफै पुल्चोक इन्जिनियरिङ क्याम्पसको विद्यार्थी, सेमेस्टरबाट पढेर आएको विद्यार्थी म पनि, मलाई विद्यार्थी नेता बन्न रोकेन नि त, त्यो पढाइ पनि बिग्रिएन। त्यही भएर हामीले युनिभर्सिटीलाई पनि टियुलाई पनि ठुलो सङ्ख्या त्यहीँ पर्छ, यसलाई सेमेस्टर प्रणाली लागू गर्नुपर्छ भनेर हामीले पहल गऱ्यौँ। हाम्रो रिक्वेस्टमा त्रिभुवन विश्वविद्यालयले चाहिँ सेमेस्टर प्रणाली लागू गर्यो। कान्तिपुरको सारा मिडिया फ्रन्ट न्युज बनाएको थियो, विद्यार्थीको नेताको पहलमा सेमेस्टर प्रणाली लागू गर्यो भनेर। त्यति मात्र होइन, स्वतन्त्र विद्यार्थी युनियनको स्वरूप पनि हामीले चेन्ज गऱ्यौँ। केही समस्या थियो स्वतन्त्र विद्यार्थी युनियनको यसको संरचनामा चाहिँ, काम गर्ने शैलीमा चाहिँ हाम्रो नेवी सङ्घ किन होस्, अरू सङ्गठन किन होस्, यसलाई हामी सबै बसेर खुला रूपमा छलफल गऱ्यौँ, यसलाई के चेन्ज गरौँ। स्वतन्त्र विद्यार्थी युनियनभित्र पनि एउटा प्रतिपक्ष हुनुपर्छ। यसलाई हामीले समानुपातिक प्रणालीले गर्दाखेरि एउटै सङ्गठन होइन, अरू सङ्गठनको प्रवेश हुन्छ, त्यसले कन्ट्रोल गरेर हुन्छ, कन्ट्रोल गरेर हुन्छ, एउटा चाहिँ यो ब्यालेन्स, पावर ब्यालेन्स गरेर हुन्छ। हामीले आफै 28 वर्ष उमेर पनि हामी लागू गऱ्यौँ, त्यो बेला गऱ्यौँ, हामी आफै गऱ्यौँ नि त। एउटा कुरा त्यो म सरकारसँग आग्रह गर्न चाहन्छु, यो त्यत्तिकै यो लहरमा निर्णय नगरौँ, ससम्मान निर्णय फिर्ता लिनु। तपाईँले धेरै निर्णयहरू फिर्ता लिँदै हुनुहुन्छ, त तपाईँलाई निर्णय फिर्ता लिनु समस्या छैन, यो कुरा नबनाए हुन्छ। अब चाहिँ देश सबै मिलेर बनाउने हो। अहिलेको सरकारको सकारात्मक रचनात्मक कुरामा हामी सहयोग गर्न तयार छौँ, तर मुलुक, राष्ट्र, समाज र राष्ट्रताप्रति कुनै पनि अवरोध हो भने, कुनै समस्या हो भने हामी संसदबाट, तपाईँहरू सडकबाट यो संयुक्त रूपमा आवाज उठाउनुपर्छ भन्दै आज आएको समितिलाई धन्यवाद। जय नेपाल।